नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका एकजना नेता सूर्य थापाका दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी नेपाल कम्युनिस्ट पार्टीको एकीकरण प्रक्रिया टुङ्गिँदै गर्दा स्कुल विभागको विषयमा गएर हलो अड्किएको छ र स्कुल विभागका प्रति नेताहरूले किन जुन तरिकाले आँखा गाडेका छन् त्यसमा वास्तवमा के छ त्यस्तो, र यो विषय टुङ्ग्याउन किन सकिरहेका छैनन् नेताहरूले? यो निकै चर्चामा र विवादमा रहेको यो एउटा विषय जसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अनि सँगै सरकारका काम कारबाहीका विषयमा जुन खालका आलोचनाहरू भइरहेका छन् ती आलोचनाहरू पूर्वाग्रही ढङ्गले भइरहेका हुन् या साँच्चै सरकारले गरिरहेका ती कामहरू साँच्चै जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा अघि नबढेकै हो। वास्तवमा नेपाल कम्युनिस्ट पार्टीकै एकजना नेताका आँखाबाट सरकारलाई हेर्दा सरकारको गति चाहिँ कस्तो देखिँदैछ, हामी यो सोध्छौँ। म हाम्रा आजका अतिथि नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापालाई स्वागत गर्छु। स्वागत छ,
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
आराम छु।
यो कुराकानीको सुरुवात जहाँ हलो अड्किएको छ नेकपाको, विशेष गरी स्कुल विभागमा पुगिसकेपछि त्यहीँबाटै सुरु गर्न चाहेँ। यो यति धेरै विवाद बनिरहनु पर्ने, त्यो हानाथाप हुनुपर्ने त्यो विषय हो त्यो स्कुल विभाग के हो त्यस्तो?
यो स्कुल विभागका रूपमा यसलाई चर्चामा ल्याउन खोजिए पनि यो खासमा कार्यविभाजन, पार्टी एकीकरण र त्यसलाई निष्कर्षमा पुर्याउने सन्दर्भमा प्रकट भइरहेका मनोदशाहरू, जेलिएका समस्याहरू, उठेर थपिएका नयाँ नयाँ तपसिलका विषयहरू यससँग जोडिएका छन्।
त्यो भनेको चाहिँ जस्तो के के विषयहरू
जस्तो पार्टी एकीकरणको प्रक्रियालाई 3 महिनाभित्र टुङ्ग्याएको भए यी अहिले उठेका कुनै विवादहरू उठ्ने थिएनन्।
भनेको रात रहे अग्राख फलाउँछ भने जस्तो भाव हो।
मैले यो भन्दै आएको छु, जति ढिलो भयो नि समकालीन परिवेशले निर्णय प्रक्रियालाई प्रभावित गर्दै आएको छ। हिजो पार्टी एकीकरण गर्दा साबिक नेकपा एमाले र साबिक नेकपा माओवादी केन्द्रका नेताहरूले एकअर्कालाई बुझ्न बाँकी थियो। अहिले दुवैले दुवैतिर एकअर्कालाई मात्र होइन, सबैले सबैलाई बुझिरहेको अवस्था छ। अहिले एकीकरण होइन, अब महाधिवेशन पनि लाग्न लागेको छ, त्यसको पनि अभिव्यक्ति हो यो।
त्यो जति बेला पार्टी एकता गर्ने घोषणा हुँदै थियो र एकता सभा नै जति बेला भइरहेको थियो त्यति बेला अलिकति कम बुझेको र अहिले बुझ्दै जाँदाखेरि जति सजिलो लागिरहेको थियो अझ कठिन भएको, एकअर्कालाई हेर्ने त्यो दृष्टि नै अलिकति परिवर्तन हुँदै गएको त्यही हो।
स्वरूप, सार र अन्तर्यमा चाहिँ बुझ्ने कुरामा फरक नै हो, देखा पर्दैछ। मैले त अहिले के देखिरहेको छु भने हाम्रो पार्टीका अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेरको सरकार 2/3 बहुमतकै थियो। नेकपा एमालेको नेतृत्वमा तत्कालीन नेकपा माओवादी सहभागी र तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल उपेन्द्र यादवले नेतृत्व गर्नुभएको, यी समेत गर्दा 2/3 बहुमतको सरकार थियो। 2/3 बहुमतको, चान्चुन होइन, नेपालीले आफै बनाएको सरकार थियो, कसैले बनाइदिएको होइन, आफै बनाएको सरकार थियो। तर 7 महिना बित्दा नबित्दै त्यो सरकार गर्ल्याम गुर्लुम ढालियो। 2/3 चाहिँ यस्तो भयो कि त्यो बन्दाखेरि असाध्यै 2/3को शक्ति सामर्थ्य भन्ने भयो, ढल्दाखेरि चाहिँ तासको पत्ती ढाले जस्तो ढालियो। मैले त्यो परिवेश झलझली सम्झिरहेको छु। म प्रधानमन्त्रीको सल्लाहकारका रूपमा कार्यरत थिएँ। त्यो सरकार बन्दाखेरिको खुसी र ढालिँदाखेरिको सन्दर्भ झलझली सम्झिरहेको छु। अहिले दुई तिहाईको निकै धेरै कुरा हुन्छ नि, दुई तिहाई त्यतिखेर पनि थियो, बुझ्नुभयो नि मैले भनेको कुरा।
तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो कि आफैले बनाएको भन्ने त्यो शब्द प्रयोग गर्नुभयो। झलनाथ खनाल नेतृत्वको त्यो सरकार दुई तिहाईको थियो, आफैले बनाएको भनेर जुन शब्द प्रयोग गर्नुभयो नि,
नेपाली आफैले बनाएको, मैले भनेको होइन। त्यतिखेर
नेपाली आफैले बनाएको जो भन्नुभयो नि, अहिलेको सरकार पनि नेपाली आफैले बनाएको होइन।
अहिलेको सरकार त दुई तिहाईको सरकार, पूर्ण मेजोरिटीको सरकार, जनताले बनाएको सरकार हो, गठबन्धन त होइन नि अहिलेको, गठबन्धनको होइन नि अहिलेको सरकार। त्यतिखेर गठबन्धनका सरकारहरू कुन बनाउने, कुन भत्काउने, कसले बनाउने भन्ने थियो नि त। मैले त्यस सन्दर्भमा कोट अनकोटमा आफैले बनाएको भनेको छु, त्यो मेरो होइन। त्यतिखेरका एक्टर्सहरूले, प्रमुख एक्टर्सहरूले, तत्कालीन माओवादी केन्द्रका नेताले, अध्यक्षले नै भन्नुभएको थियो नि, यो हामीले आफै बनाएको होममेड सरकार हो भनेर। सम्झिनुहुन्छ?
अब चाहिँ जस्तो यो महाधिवेशन आउँदै गर्दा हुन्छ नि, अब महाधिवेशनमा जानुपर्ने त्यो अवस्था रहँदै गर्दाका अभिव्यक्तिहरू, त्यो बेमेलताहरू नै हुन् या अरू केही कुराहरू पनि छ भन्नुहोस् त अझ प्रष्टसँग।
अहिले एकीकरणलाई टुङ्ग्याउने विषय केवल एकीकरण, फगत एकीकरण, फगत बाँकी काम पुरा गर्ने मात्रै होइन। यहाँ वर्चस्व कसले राख्ने, त्यसका निम्ति कसरी घेराबन्दी गर्ने भन्ने विषय पनि जोडिएको छ। यो कुनै नलुकाई मैले कुरा गरेको मनको कुरा, जे अनुभूति हामीले गरिरहेका छौँ। पार्टी एकीकरण त बलियो बन्न, शक्ति बढाउन, सामर्थ्य बढाउन, प्रभावकारिता बढाउन, विश्वास बढाउन, एकता बढाउन गरिएको हो नि त। तर अहिले त्यतिमा मात्रै सीमित छ र तपाईँले भइरहेका विभिन्न मिटिङहरू, सन्दर्भहरू, बोलीचालीहरू, अभिव्यक्तिहरू, खुला गोप्य सहमतिहरू ती सबै देखिरहनु भएको छ नि, होइन र?
जस्तो अरू पनि थुप्रै विभागहरू जो नेकपाका जुन जुन विभाग हुन् ती अरू विभागका विषयमा चाहिँ त्यत्रो विवाद भएको सुनिएन। यही विभागप्रति चाहिँ त्यति धेरै आँखा गड्नुपर्ने कारण के?
यो रिपोर्टेड कुरा हो, रिपोर्टेड, सार्वजनिक रूपमा रिपोर्टेड कुरा हो यो। अरू विभागमा विवाद भएन, यसमा विवाद केन्द्रित भयो भन्ने कुरा होइन।
सबैमा भएको थियो त्यस्तै।
अहिले विभागहरू टुङ्गिएका छैन, विभागहरूको नेतृत्वको कार्यविभाजन हुन सकेका छैन, जनसङ्गठनका इन्चार्ज सह इन्चार्जहरूको पनि टुङ्गो भइसकेको छैन नि त। टुङ्गो भएको भए, सहमति भएको भए त घोषणा भइसक्थ्यो। कति कुरा भएको हो भने विदेश विभाग, सङ्गठन विभाग, आर्थिक विभाग, नीति अध्ययन प्रतिष्ठान, प्रचार विभाग र पार्टी स्कुल विभाग, यी 6-7वटा विभाग र प्रतिष्ठानको बारेमा के गर्ने त भन्ने कुरामा छलफल आरम्भ भएको केही टुङ्गिएको होइन। विदेश मामला विभाग कसलाई भन्ने पनि टुङ्गिसकेका होइन। सहमति हुँदा टुङ्गिएको हो, सहमति नहुँदा टुङ्गिएको होइन। सङ्गठन विभाग मेरो पक्का जस्तै भयो भनेर एकजना नेताले भन्नुभयो, पार्टीको प्रवक्ताले उहाँलाई लागेको हो, टुङ्गिसकेको छैन है भनेर भन्नुभयो। तपाईँले बुझ्नुहुन्छ नि त, अन्तर्य के हो यसबाट पनि बुझ्नुहुन्छ। प्रचार विभाग टुङ्गिएको छैन। यस्ता 32वटा विभागमध्ये 6वटा पार्टी सञ्चालनसँग सम्बन्धित विभागहरूमा पार्टीको नेतृत्व तहका, खास गरी कोर लिडरसिपबाट, सचिवालय तहबाट नेतृत्व गर्ने कि भन्ने सन्दर्भमा छलफल हुँदाखेरि कसैले प्रस्ताव गर्नुभयो, कहीँ गएर प्रस्ताव गर्दा गर्दै त्यो टुङ्गिएन र बैठक उठ्यो। अनि प्रस्ताव गरेर कसैको नाममा छलफल नभइकन त टुङ्गिन्न नि, पार्टीले निर्णय गरिसकेका छैन। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, पार्टी स्कुल मात्र होइन, विदेश मामला विभाग पनि टुङ्गिएको छैन।
सङ्गठन विभाग पनि टुङ्गिएको छैन, प्रचार विभाग पनि टुङ्गिएको छैन, आर्थिक विभाग पनि टुङ्गिएको छैन। यी विभागहरू नटुङ्गिएका कारणले अरू बाँकी विभागहरूको पनि टुङ्गिएको छैन।
तर निकै विवाद चाहिँ त्यही स्कुल विभागमा भयो, अरू त लगभग टुङ्गिएका हुन् भनेर जो बाहिर आएको थियो नि कतिपय नेताहरूले जो भन्नुभएको थियो।
आफूलाई प्रस्ताव गरेका विभाग टुङ्गिए, अरूलाई आफू हाराहारी इतिहास बोकेका नेताहरूलाई प्रस्ताव गरेका विभाग टुङ्गिएनन् भन्ने चाहिँ यस्तो आफू अनुकूलको व्याख्या र रिपोर्ट यो मिलेन। टुङ्गिएका छैनन्, टुङ्गिएको भए घोषणा भइसक्थ्यो। छलफल जारी छ, छलफल पुगेन, राय परामर्श र इच्छा बुझेर निर्णय गर्ने भनेर अहिले बैठक 28 गतेसम्मका लागि सारिएको छ। त्यति मात्र होइन, दुई तीनवटा विषयमा साँच्चै विवाद छ। एउटा के हो भने पार्टीको सचिवालयका तहका नेताहरूले नै यस्ता पार्टी सञ्चालनसँग सम्बन्धित विभागहरूको नेतृत्व गर्ने कि दोस्रो तेस्रो पङ्क्तिका नेताहरूले नेतृत्व गर्ने, यसमा बहस छ, पार्टीव्यापी बहस छ। नेताहरूलाई एउटा लाग्या हुन सक्छ, दोस्रो तेस्रो पङ्क्तिका नेताहरूलाई अर्कै खालको अनुभूति पनि छ। यो बहसको छिनोफानो भएपछि मात्रै यी कुराहरू टुङ्गिन्छन्।
तर सचिवालयमा रहेका नेताहरूलाई जे लाग्छ त्यही हुने परिपाटी नै देखिएको छ होइन। त्यो भएर जो त्योभन्दा जो तल्लो तहमा रहेकाहरूलाई लागेका कुरा नेकपामा कति लागू भएको छ?
अब यो यस्तो छ, तथ्य सही कुरा आजको आवश्यकता औचित्यका आधारमा निर्णय गर्ने हिसाबले विचार गर्दा सचिवालयका नेताहरू, एउटा कुरा म तपाईँलाई प्रश्न भन्न चाहन्छु, 9 जना नेताहरूमध्ये 2 जना अध्यक्ष र महासचिवले कुनै विभाग नलिने भन्ने निर्णय उहाँहरूका बीचमा त्यो समझदारी भएको सार्वजनिक नै छ। बाँकी हाम्रो चाहिँ विधानको अभ्यासको प्रचलन के हो भने आउटगोइङ लिडरसिपलाई वरिष्ठ नेता भनेर भनिएको हो। त्यो 8औं महाधिवेशनमा साबिक नेकपा एमालेको 9औं महाधिवेशनमा वरिष्ठ नेताको अवधारणा चाहिँ आउटगोइङ लिडरसिपको नेतृत्व तहमा उपस्थितिको वैधानिक प्रबन्ध हो वरिष्ठ नेता। त्यस हिसाबले हाम्रो पार्टीमा 2 जना नेता वरिष्ठ हुनुहुन्छ, 5 जनाको कुरा भयो। एकजनालाई भर्खरै किसान महासङ्घको अध्यक्ष बनाइएको छ, 6 जना हुनुभयो। अनि 2 जना मन्त्री हुनुहुन्छ, 8 जना हुनुभयो। एकजना प्रवक्ता हुनुहुन्छ, 9 जना हुनुभयो। सचिवालयको तहमा त नेताहरूको कार्यविभाजन अलरेडी टुङ्गिसकेको र आफ्नो जिम्मा पुरा गरिरहेको अवस्था छ। अनि कति थप्न पर्यो त भारी?
भारी थप्न हुँदैन भन्ने तपाईँको भनाइ होइन, तर नेताहरू थप्न चाहिरहनु भएको छ।
हो, यहीँनिर म तपाईँलाई भन्न चाहन्छु, ल ठिक छ, 2 जना अध्यक्षहरूले नलिने, महासचिवले नलिने, बाँकी चाहिँ को कसले के के ल्याउने भन्ने सन्दर्भमा पूर्व प्रधानमन्त्री भइसकेका र पार्टी प्रमुख भइसकेका नेताहरूले विभाग लिने कि नलिने, यो त सचिवालयको तहमा छलफल हुँदाखेरि ध्यान पुर्याउनु पर्ने, हामीमाथि प्रश्न उठ्छन् भन्नुपर्ने विषय त हो नि।
अब
प्रधानमन्त्री भइसकेको मान्छे मातृका प्रसाद कोइराला अमेरिकाको राजदूत हुनुभयो, त्यसबाहेक प्रधानमन्त्री भइसकेको मान्छे 7 साल यता कोही मान्छे मन्त्री भएको मैले देखेको छैन। प्रधानमन्त्री भएको मान्छे सामान्यत उप प्रधानमन्त्री भएको मान्छेलाई पनि मन्त्री बनाउन र हुन नहुने हो। एउटा हायरार्कीमा चढ्दै जाने अनि पछि फर्किँदै जाने कुरा गर्नु गराउनु उचित होइन। तर हामी कहाँ चाहिँ यो कार्यविभाजनका सन्दर्भमा हाम्रा नेताहरू कुनै अपमानजनक टिप्पणी होइन, अमर्यादित टिप्पणी होइन, यो पार्टी र यो आन्दोलनलाई आजको उचाइ प्रदान गर्ने कोर अफ लिडरसिप चाहिँ लिडरसिपको कोर समूह त त्यही सचिवालय नै हो नि। उहाँहरूले नै झापा आन्दोलनको नेतृत्व गरेको, केही बाहिर उछिट्टिनु भयो होला, उहाँहरूले नै चाहिँ सशस्त्र सङ्घर्षको नेतृत्व गर्नुभएको, उहाँहरूले नै सशस्त्र सङ्घर्षसँग विमति राखेर छुट्टै समूहको नेतृत्व गर्नुभएको, उहाँहरूले नै ठेरा, कचुरी, सिर्सिया, तारापट्टि लगायतका ठाउँका ग्रामीण जनताको बिचमा स्थापित गरेर पार्टीलाई आधारभूत वर्गबाट स्थापित गरेर यहाँसम्म ल्याउनु भएको। उहाँहरूकै पौरखले यो पार्टीले आजको लोकप्रिय जनमत प्राप्त गरेको, हासिल गरेको। काङ्ग्रेसलाई डिफिट दिने पनि हामी पनि सहयोगी हौँ उहाँहरूको पुस्ताका, उहाँहरूका निम्ति, तर यही पुस्ता हो, उहाँहरूकै पुस्ता हो जसले निकै ठुला हन्ड, ठक्कर, दुःख, त्याग, तपस्या, बलिदानका सबै कथा व्यथाहरू भोग्दै पार्टीलाई स्थापित गर्दै, आन्दोलनलाई लोकप्रिय बनाउँदै, प्रमुख प्रतिपक्ष पटक पटकमा सरकार हुँदै, पूर्ण बहुमतको सरकार नबनेको स्थितिमा दुई तिहाई बहुमत नजिकको सरकार बनाउने नेतृत्व पुञ्ज यही हो। यस हिसाबले सम्मान छ। तर प्रधानमन्त्री भइसक्ने, पार्टी प्रमुख भइसक्ने र स्वाभाविक अवकाशको, रिटायरमेन्टको अभ्यासमा नजाने कति वर्ष हुने? म तपाईँलाई भन्न चाहन्छु, सीपी मैनाली 24 वर्षमा महासचिव हुनुभएको, पुष्पकमल दाहाल प्रचण्ड 34 वर्षमा महासचिव हुनुभएको, मदन भण्डारी 37 वर्षमा महासचिव हुनुभएको, 41 वर्षमा पुग्दा नपुग्दै मदन भण्डारीको त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय वैचारिक सैद्धान्तिक सबै व्यक्तित्व बनिसकेका थियो। बादल फाटेर छ्याङ्ग आकाश खुले जस्तो उहाँको व्यक्तित्व खुलिसकेको थियो। 39 वर्षमा त न्युजविकले मदन भण्डारीलाई उहाँ 39 वर्षको हुँदा नेपालमा कार्ल मार्क्स जीवित छन् भनेर अन्तर्वार्ता छापेको थियो, उहाँ 39 वर्षको हुँदा। हाम्रो नेतृत्वलाई हामीले आग्रह गर्ने कति कुरा हो भने नेतृत्व निर्माण गर्नुभयो, पार्टी निर्माण गर्नुभयो, नेतृत्वको यो सामर्थ्य निर्माण गर्नुभयो, परिवर्तनहरूको नेतृत्व गर्नुभयो, सरकारको नेतृत्व गर्नुभयो, पार्टीको नेतृत्व गर्नुभयो। अब तपाईँहरू यस्तो चरणमा हुनुहुन्छ जुन चरणमा खोजी खोजी आफै होइन के नेतृत्व हस्तान्तरणको नेतृत्व गर्न जरुरी छ। नेतृत्व हस्तान्तरणको नेतृत्व गर्ने स्टेजमा उहाँहरू हुनुहुन्छ। औसत रूपमा 66, 67, 70, 71 हुँदै 84, 85 वर्षको नेताहरूले चाहिँ अहिले नेपालको कम्युनिस्ट आन्दोलन यसका विभिन्न धाराहरूको नेतृत्व गरिरहनु भएको छ। यो त एक हिसाबले भन्नुहुन्छ भने अब डाँडामाथिको जुन जस्तो पुस्ता हो। हामीलाई नेतृत्व चाहिएको छ मिरमिरेको घाम जस्तो, जसले भोलिको नेतृत्व गर्छ। उहाँहरूले गरेका योगदानहरूलाई अत्यन्तै सम्मानका साथ संस्थागत गर्ने, पुँजीकरण गर्ने काम अहिलेको जरुरत हो। उहाँहरूको हानथाप अब देशलाई आवश्यक छैन। उहाँहरूका अनुभवबाट देशले, नयाँ पिँढीले, नयाँ नेतृत्वले प्रेरणा लिने, लाभ लिने, शिक्षा लिने, अनुभव हासिल गर्ने र आफूलाई तयार गर्ने काम गर्नुपर्छ। यो हो नि विषय। यो कुनै अहिले कुन पुस्ताको, कुन उमेरको, को व्यक्ति कुन विभागको प्रमुख हुने भन्ने मात्रै कुरा हामीले गरेको होइन। हामीले त पद्धति बसाल्ने कुरा गरेको हो। पुस्तान्तरण आवश्यक हो, नत्र भने यो इतिहासको विषय बन्छ नेपालको कम्युनिस्ट आन्दोलन।
सम्भावना तपाईँले भने जस्तै इतिहासमा सीमित हुने खालको देखिँदैछ नेपालको कम्युनिस्ट आन्दोलन, ताकि अहिले तपाईँले जे भनिरहनु भएको छ, पछिल्लो जुन कुरा जो गरिरहनु भएको छ कि नेताहरू पुस्तान्तरणका लागि तयार हुनुपर्ने, तर विभागतिर उहाँहरू त्यो आँखा लगाइरहनु भएको छ।
यति अहिलेका विवादले इतिहासमा सीमित हुन्न, तर यसका श्रृङ्खलाहरू बढ्दै जाँदा
तर यो चाहना, जुन खालको चाहना छ नि, त्यो निरन्तर रहिरहँदा नेकपा कस्तो होला भोलिका दिनमा भन्नुहोस् त। अहिले पछिल्लो समयमा जुन नेकपाका नेताहरू जुन गतिमा हिँडिरहनु भएको छ, जुन खालको चाहना व्यक्त गरिरहनु भएको छ, यसै यो नेकपा जो तात्कालीन एमाले र माओवादी केन्द्र एक भएर यति बेला जुन नेकपा बनेको छ नि, यो नेकपालाई कहाँ पुर्याउला?
यो चाहिँ मूलत कार्यकर्ता आधारित जनपार्टी बनिरहेको छ। तर जनताका आकांक्षाहरू नेतृत्व मार्फत अभिव्यक्त र सम्बोधन हुन सकिरहेका छैनन्। पछिल्लो समयमा यो अवस्था देखा पर्दैछ। एउटा आफ्नो वर्गको मान्छेले नेतालाई आफ्नो मनमा श्रद्धा गर्ने, सम्झाउने, सम्झिने, सम्मान गर्ने, पार्टीलाई त्यो हिसाबले मनमुटुमा सजाउने ढङ्गले कार्यशैलीहरू प्रश्नमुक्त छैनन्। अलि नोकरशाही टाइपको, अलि बढी मापदण्ड मानकमा नचलेको, अलि बढी प्रक्रिया पद्धतिभन्दा पनि व्यक्तिगत रूपमा लाइक डिसलाइकको हिसाबले चलिरहेको यो खालको कुरा हो। समयले, परिस्थितिले, योगदानले, भूमिकाले, सामर्थ्यले उहाँहरू नेतृत्वको माथिल्लो ठाउँमा त्यो पिरामिडको टुप्पोमा हुनुहुन्छ। तर तल जग भत्कियो भने त्यो पिरामिडको टुप्पोमा भएको नेतृत्वको के हविगत हुन्छ? त्यो जग मुख्य कुरा हो नि त। उहाँहरू सरह काम गरेका साथीहरू अहिले पनि तल जगमा हुनुहुन्छ, हेरिरहनु भएको छ नि त। त्यसो भएर यो कुनै हानथापको विषय होइन। उहाँहरूले पद्धति निर्माण गर्नुपर्छ। म यस सन्दर्भमा तपाईँलाई भन्न चाहन्छु, कस्तो पद्धति भनेर सोध्नुहोस् न, कस्तो पद्धति हो त? हामीले गर्न खोजेको के हो त? हामी नेतृत्वलाई अपमान गरेर, विरोध भर्त्सना गरेर होइन, आफ्नै अनुभूति, आफ्नै सच्चाइ बोध, आफैले यथार्थ बोध गरेर पद्धति बसाल्नुहोस् भनेर आग्रह गरिरहेका छौँ।
यथार्थ बोध गर्ने, त्यो सच्चाइ बोध गर्ने खालका नेताहरू हुनुहुन्छ तपाईँको पार्टीमा?
त्यसको होइन, उहाँहरूमाथि त्यो भरोसा टुटिसकेको छैन। म तपाईँलाई भन्दैछु, होइन, त्यो भरोसा टुट्ने हो भने त आन्दोलन पार्टी केही कुरा पनि हामीले छलफलै नगरे भयो, हामी
अझै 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 भरोसा छ, अझै विश्वास छ भनेको उहाँहरूले नै बनाउनु होला, उहाँहरूले नै गर्नु होला भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ।
डिस्कार्ड गर्नेतिर छ। जस्तो म तपाईँलाई भन्न चाहन्छु, नवौँ महाधिवेशनसम्म आइपुग्दा नेकपा एमालेमा कस्तो पद्धति थियो? यो तत्कालीन साबिक नेकपा एमाले 70-75 वर्ष पुगेकोबाट थालेर 70 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूलाई आराम चाहिन्छ, सम्मान चाहिन्छ, राज्यले सम्झ्यो भन्ने अनुभूति गराउनुपर्छ भनेर ज्येष्ठ नागरिक भत्ताको सुरुवात गरेको होइन, गरेको हो नि। अहिले 70 वर्ष कायम छ, कर्णालीमा 60 वर्ष कायम छ। सामाजिक सुरक्षा भत्ता 2 करोडबाट सुरु गरेर अहिले 63 अर्ब त्यसमा जाने परिपाटी त सुरु भएको छ नि। त्यो 70 वर्ष के मानक हो त भन्दा बुढ्यौलीमा राज्यले चाहिँ सम्झ्यो भन्ने अनुभूति गराउनुपर्छ भनेको हो नि त, आराम गर्नुपर्छ भनेर भनेको हो नि त आम जनसमुदायको तहमा। ठिक यही रूपमा नेतृत्व तहमा के गरेका थियो पार्टीले, नेकपा, साबिक नेकपा एमाले भन्दा कम्युनिस्ट पार्टीको नेतृत्व जीवन पर्यन्त बाँचुन्जेल कोही मान्छे नेतृत्वका लागि पदमा टाँसिरहने र अरूले चाहिँ आदेश पालना गर्ने मात्रै होइन भनेर 2 पदावधि मुख्य नेतृत्वमा बस्ने, त्यो बाहेक तेस्रो पदावधिका निम्ति बाटो छोड्ने, कन्टिन्यू नहुने। पूर्वी युरोप, रुस, संसारका अरू देशका कम्युनिस्ट आन्दोलनमा जीवन छौन्जेल, सास रहन्जेल पदमा टाँसिरहने पद्धतिले नेतृत्व विकास गरेन, राम्रो गरेन। त्यस कारणले नेपाल कम्युनिस्ट पार्टी एमाले 2 टर्म, 2 अवधि कार्यकारी प्रमुख नेतृत्वमा बस्ने भनेर वैधानिक व्यवस्था गरेका थियो। पार्टी एकता हुनुभन्दा अगाडिसम्म साबिक नेकपा एमालेको विधानमा यो थियो। दोस्रो, नेताले कतिन्जेल काम गरिरहने त? हाम्रो यो नेतृत्व 18-19 वर्षदेखि निरन्तर पार्टी निर्माण, भूमिगत, निर्वाचन, जेलदेखि धेरै खेपेर आएको नेतृत्व हो। जुन आन्दोलनमा लाग्दा उहाँहरूका जुवाका रेखी पनि बसेका थिएनन्। 18-19 वर्षदेखि आन्दोलनमा लागेर आज उहाँहरू 67, 68, 71 वर्ष पुग्नुभएको छ। भनेको हाराहारी 50 वर्ष उहाँहरूले आन्दोलनमा गुमाइसक्नु भएको छ, के अरे बिताइसक्नु भएको छ। हामीले यो स्थितिलाई मध्यनजर गरेर साबिक नेकपा एमाले 70 वर्ष उमेर पुरा भएपछि कार्यकारी कमिटीमा, केन्द्रीय कमिटीमा नआउने। तपाईँले हेर्नुभयो नि, मदनाथ पश्रितले आठौँ महाधिवेशनमा वक्तव्य जारी गरेर अवकाश लिने कुराको थालनी गर्नुभयो। नवौँ महाधिवेशनमा भरतमोहन अधिकारी र सिद्धिलाल सिंहले त्यो घोषणा गर्नुभयो। उहाँहरूले एउटा थिति विधि पद्धति बसाल्नका लागि त्यो घोषणा गर्नुभएको थियो र नेतृत्वबाट अलग हुनुभएको थियो नि त। कार्यकारी नेतृत्वमा नरहने, ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार परिषद जस्ता ठाउँमा रहेर आफ्नो अनुभवका आधारमा पार्टीलाई गर्ने सक्दो कुरा त बाँचुन्जेल गरे भएको त्यो गरिएको थियो। 70 वर्षको उमेर हद लागू गरिएको थियो। अहिले पार्टी एकता गर्दा ती दुईटै चिज चाहिँ अहिले कायम गरिएको छैन। तर ती गलत भयो भनेर हटाइएको होइन नि त। यसो भइसकेपछि के हो भने अब मदनाथ पश्रित, सिद्धिलाल सिंह, भरतमोहन अधिकारी चाहिँ ले त्यो घोषणा गरेर गल्ती गर्नुभएको थियो भन्ने निष्कर्ष निस्कन्छ र निस्कन्न नि त। नयाँ पिँढीकालाई ठाउँ खाली गरिदिने, नयाँ नेतृत्वलाई कार्यकारी प्रमुख नेतृत्वमा स्थापित गर्ने, त्यो औचित्य त अझ बढेको छ नि त।
तर पार्टी नेताहरूले जो सुनिरहनु भएको छैन, त्यो आत्मबोध गर्नु भएको छैन। अब अर्को प्रसङ्ग, जस्तो यति बेला तपाईँको पार्टी नेकपामा जो दुईजना अध्यक्ष हुनुहुन्छ, पूर्व माओवादी केन्द्रका तर्फबाट जो नेकपामा रहेका केही नेताहरूको एउटा अभिव्यक्ति सार्वजनिक भएको छ, त्यो के भने एकजना अध्यक्ष जो प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले अर्का अध्यक्षलाई अध्यक्षकै हैसियतमा नस्वीकारेको जस्तो देखियो भन्ने खालको त्यो अभिव्यक्ति सार्वजनिक भएको छ। यो चाहिँ के हो? तपाईँ पूर्व एमालेको अहिले नेकपामा रहेको एकजना नेताको बुझाइमा भन्नुहोस् त।
अब हरेक ठाउँमा आलो पालो, मफलर लाउँदा पनि आलो पालो, टोपी लाउँदा पनि आलो पालो, गाडी चढ्दा पनि आलो पालो, अध्यक्षै चढिरहेको गाडीमा अर्को आलो पालो, बैठकको अध्यक्षतामा पनि आलो पालो, सरकारको नेतृत्वमा पनि आलो पालो, यसो भनिएको होइन। दुईजना अध्यक्ष राख्ने भन्नुको मतलब हैसियत उहाँहरूको अध्यक्ष हो। वैधानिक हिसाबले हेर्नुहुन्छ भने साथीहरूले भनेको मैले सुने, एजेन्डाका हिसाबले तत्कालीन माओवादी केन्द्र, जनमतका हिसाबले तत्कालीन नेकपा एमालेको एकीकरण गरिएको हो भन्ने ढङ्गले बुझेको पनि पाइयो। त्यो केही पनि होइन। एजेन्डा पनि दुवैले दुवैकालाई स्वीकार गरेको, नेतृत्व पनि जनमत पनि के हो भन्ने स्पष्टै छ। मैले त सार्वजनिक रूपमै भनेको छु, सिट सङ्ख्याका हिसाबले 29% र 71% नै हो नेकपाको एकीकरण। साबिक नेकपा एमालेको 71%, साबिक नेकपा माओवादी केन्द्रको 29% नै हो। मतका हिसाबले 13% र 33% जस्तै हो। 46 लाख हाराहारी, 9 लाख चाहिँ हाराहारी जनताले दुवै पार्टीको एकतालाई खुब मन पराए के। कसरी मन पराए भन्नुहुन्छ? जनताले यति मन पराए कि दुईटा पार्टी मिलेकोमा मतदाता खुसी भए, तर एउटै चुनाव चिन्ह त लिएर जाने कुरा त भएन। सहमतिको ठाउँमा पुगेर पनि ब्याक हुने कुरा भयो। समूहगत सङ्कीर्णताले काम गर्यो। सूर्य चिन्ह लिएर चुनावमा गएको भए झन्डै 9 लाख मत चाहिँ बदर भएको छ। 46 लाख र 9 लाख थपिँदा 55 लाख मत हुन्थ्यो। 55 लाख बदर भएको मतले, के अरे सदर भएको मतले खाम्ने समानुपातिक प्रतिनिधित्व त्यही खालको हुन्थ्यो। फोरम अथवा चाहिँ सङ्घीय समाजवादी अथवा समाजवादी पार्टी नेपाल कोही सरकारमा नमिलिकन पनि यति सिट खामेर जनताले भोट दिएका थिए। तर असाध्यै खुसी भएर दुईटा पार्टी मिलेका छन् भनेपछि मतपत्रमा दुइटै चिन्ह भयो। गोलाकारभित्रको हँसिया हतौडामा पनि झ्याप झ्याप, सूर्य चिन्हमा पनि झ्याप झ्याप, एउटै मतपत्रमा दुई ठाउँ मत दिएपछि के भयो भने झन्डै 9 लाख मत बदर भयो। त्यो त जनताले गल्ती गरे होइन नि, त्यो तालमेल गठबन्धन गर्ने नेतृत्वले सुझबुझ पुर्याएर एउटै चुनाव चिन्ह दिन नसक्दाको परिणाम र दिइसकेपछि पनि दुईटा चुनाव चिन्हमा प्रस्तुत भइसकेपछि पनि जनतालाई सम्झाउन नसक्दाको परिणाम हो नि त। त्यसो भएर यी वस्तुगत, तथ्यगत, आँकडागत यथार्थहरूलाई पनि हामीले सम्झनुपर्छ। र यसलाई ठुलो विषय किन बनाउन हुन्न भने दुईजना अध्यक्ष हो, उहाँहरूको हैसियत अध्यक्षकै तहमा छ। माइन्युटमा लेख्दा एकजनाको एक नम्बरमा, अर्कोजनाको दुई नम्बरमै नाम लेखिएको हुन्छ। अब अनुभूतिका हिसाबले अध्यक्ष र सहअध्यक्षका हिसाबले दुर्व्यवहार गरियो, अपमान गरियो, अध्यक्षतै गर्न दिइएन भन्ने खाल उस्तै कुर्सीमा दुईजना अध्यक्ष बसेको देख्छौँ हामीले। चाहे पार्टी स्थापना दिवस मनाउँदा सार्वजनिक भएको र विवाद गरिएको कुर्सीहरूको प्रबन्धमा हेर्नुहोस्, प्रज्ञा भवनमा, चाहे सचिवालयमा, चाहे स्थायी कमिटीका बैठकहरूमा। अब अध्यक्षता गर्न नदिएको होइन नि त, अध्यक्षता चाहिँ दुईजना अध्यक्ष हुनुहुन्छ, सबै हिसाबले एकजनाले अध्यक्षता गर्नुहुन्छ, अर्कोले एजेन्डा राख्नुहुन्छ, एकजनाले दुवैले प्रतिवेदनमा सही गर्नुभएकै थियो। त्यसमा चाहिँ पूर्व र पश्चिम, साबिक र पूर्ववर्ती यो अनुभूति छ भन्ने लाग्दैन। अब कम्युनिस्टहरू मिल्न जाँदाखेरि मिल्दाखेरि एकदम जरुरत कुरामा पनि छलफल नगर्ने, असाध्यै भावनात्मक हुने, नीति सिद्धान्त सङ्गठन मूल्य केहीका बारेमा चाहिँ बहस छलफल नगर्ने, हामी छापामार शैलीमा मिल्यौँ घोषणा गऱ्यौँ भन्ने कुरालाई एकदम महत्त्व दिने, खुसी प्रकट गर्ने, अलिकति मन चाहिँ अरू कारणले दुखेको छ भने यस्ता कुराहरू पनि विवादका विषय बन्ने गरेका छन्। यो चाहिँ बेकारको कुरा हो। अध्यक्षता ग्रहण गर्न दिएका कारणले मन बुझ्थ्यो त, त्यो चाहिँ ठुलो विषय होइन। बराबरीका कुर्सीमा बराबरीको साइजमा दुवैलाई अध्यक्ष भनेरै आसन ग्रहण गर्नुभएकै छ। एउटाले एजेन्डा राख्नुहुन्छ, अर्कोले कन्क्लुड गर्नुहुन्छ, एउटाले व्याख्या गर्नुहुन्छ, उहाँ अर्कोले समअप गर्नुहुन्छ।
भनेको जुन अभिव्यक्ति जसले सार्वजनिक गर्नुभयो एक खालको चित्त दुखाइ जस्तो, त्यसमा चित्त दुखाइरहनु पर्ने कारण छैन, होइन? तपाईँले
तपसिलको विषय हो त्यो, तपसिलको विषय हो, कुनै त्यो चित्त दुखाइको मन रुनुपर्ने विषय होइन त्यो।
यो जति बेला नेकपा एकीकरणको त्यो घोषणा हुँदै थियो त्यति बेला धेरैले भनेका थिए कि यो चाहिँ सत्ता स्वार्थका लागि मात्रै हो यो एकीकरण, यसको जग बलियो छैन भनेर भन्थे। वास्तवमा जग त्यति बलियो जस्तो चाहिँ देखिएन, होइन? यसो पछि हेर्दै गर्दा बलियो थियो भनेदेखि यी र यस्ता तपाईँले भने जस्ता यी र यस्ता विषयहरू त्यो आइरहन्थेनन् होला कि या के हो यो चाहिँ?
यसको दुईटा पक्ष थियो। जनता र कार्यकर्ताले एउटा जङ्गलमा दुईटा बाघ आवश्यक छैन, एउटा देशमा दुईटा कम्युनिस्ट पार्टी आवश्यक छैन, एउटा देशलाई यस्ता चाहिँ दुईवटा कम्युनिस्ट पार्टीको समूहको उपस्थिति जरुरत छैन, मिल्दै हुन्थ्यो भनेर असाध्यै चाहिँ त्यो ढङ्गले हेरेको, मिल्न प्रेरित गरेको कुरा थियो। त्यसो भएर गठबन्धनको घोषणा हुने बित्तिकै नेताहरूका भित्र के के मिल्या थिए थिएनन् छुट्टै कुरा हो, नेताहरूले बोल्ने भन्ने कुराहरू भन्दा बढी मतदाताहरू खुसी भए, त्यो त खुसी भए नि। त्यसो भएर एकताको जग गतिलो थिएन, जग बलियो थिएन, जग औचित्यपूर्ण थिएन, जगको कुनै वस्तुगत आधार र धरातल थिएन भन्ने होइन। एकता चाहिँ जनता कार्यकर्ताले रुचाएको, आवश्यक ठानेको, औचित्यपूर्ण नै थियो। तर एकता गरिसक्दा तपाईँ भन्नुहोस् न, नीतिको प्रश्नमा, नेतृत्वको प्रश्नमा, सङ्गठनात्मक संरचनाको प्रश्नमा, दस्तावेजको प्रश्नमा जति गृहकार्य गरेर निष्कर्षमा पुगिसकेको हुनुपर्थ्यो नि। भर्खर एक हप्ता भयो राजनीतिक प्रतिवेदन भर्खर छापिएको छ, अझै कार्यविभाजनै केन्द्रीय कमिटीको टुङ्गिया छैन। 15 महिना केन्द्रीय कमिटी नाम मात्रामा सीमित रह्यो। त्यसो भएर माथि जगको कुनै त्यस्तो ऊ थिएन भन्ने होइन। पछि यो भागबण्डातिर चाहिँ तानातानमा पर्यो के।
यस्तो भयो, घर पनि घर बनाइयो होइन, छाना हाल्न बाँकी छ, कोठा पनि बने, छाना हाल्न बाँकी हुँदैखेरि नै त्यो कोठा भागभन्डाको विषय पनि मिला छैन, छाना पनि हालिएको छैन।
एकता गर्दा यो
अब यो घर कतिको बलियो होला भन्ने यो कुरा चाहिँ छ।
अनि एकताको जग चाहिँ बलियो थियो, बलियो छ। यो एकतालाई डिसगार्ड गरेर, अस्वीकार गरेर कोही फेरि आफ्ना पूर्ववर्ती समूहहरू भन्दै हिँड्ने स्थिति हुन्छ भन्ने मलाई लाग्दैन। तर समस्या कहाँनिर छ भने एकतालाई चाहिँ भावनाको महलमा होइन, यथार्थको जगमा, धरातलमा, भावनाको गगनचुम्बी महल के क्या बात एकता भयो भनेर भावनात्मक कुरा गरेर भएन नि। व्यक्ति व्यक्तिको जिम्मेवारीको कुरो, योग्यताको कुरो, नेतृत्वको कुरो यसमा जोडिएको छ नि। सिद्धान्तका कुरा गर्दा हामी छलफलै गरेनौँ, बहसै भएन। जब यो कहाँ गयो भने व्यक्ति व्यक्तिमा, कमिटी कमिटीमा जब भागभन्डाको कुरा भयो नि, तपाईँ भन्नुहोस्, चुनावमा गठबन्धन गर्दा 60 र 40% भागभन्डा भयो, तपाईँहरूलाई थाहै छ। केन्द्रीय कमिटीमा 55 र 45% भागभन्डा भयो। कतिपय ठाउँमा साथीहरू उत्साहित भएर अब के को चाहिँ साविक धार समूह घटक पार्टी भन्ने केही फरक पर्दैन, 50-50% गरौँ भनेर पनि भागभन्डा गरेको देखियो। भावनाको लहरमा बग्ने कुरा पनि भयो। कतिपय ठाउँ 49-51% पनि भागभन्डा भयो। 40 र 60% भागभन्डा गर्दा जनताले सिट सङ्ख्यामा कतिमा स्थापित गरे भन्दा 29 र 71%मा। त्यसो भएर पछिल्लो समयमा जति दुःख, जति समस्या भएको छ नि, यो भागभन्डाले सिर्जना गरेको छ। भागभन्डा पनि हैसियत अनुसार तल जगदेखि, ग्रासरुटदेखि, वडा कमिटीदेखि मिलाएर आउनुहोस् भने भए यो 6 महिना अगाडि टुङ्गिन्थ्यो। सबै ल्याएर माथि सचिवालयमा दुईजना अध्यक्षको तहमा ल्याएर चाहिँ भागभन्डा गर्न थालियो नि। मूलत हाराहारी भनेर चाहिँ जुन तथ्यभन्दा भिन्न खालले कुरा गरियो नि, मूलत हाराहारी थिएन। त्यसो भएर बनाउन पनि गाह्रो, स्वीकार्न पनि गाह्रो।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। यसले अब नेकपालाई कस्तो असर गर्ला भन्नुहोस् त, नेकपाको भविष्य एकदम छोटोमा।
म यसको कन्क्लुजनमा भन्छु, यो पार्टी स्कुलको अथवा कुनै उसको विवादको कुरा होइन। कोही नेता विदेश विभाग प्रमुख हुने हो भने कोही नेता पार्टी स्कुल विभाग प्रमुख पनि हुनुपर्छ। हाराहारी योगदान हो, इतिहास हाराहारी हो। सचिव हुँदा उपसचिव भएरै काम गरेर आएको स्थिति हो। यदि होइन भने पार्टी प्रमुख र सरकार प्रमुख भएका नेताहरूले विभागीय जिम्मेवारी नलिने, बाँकीले विभागीय जिम्मेवारी लिने हिसाबले चाहिँ यसलाई कन्क्लुजनमा लैजाने हो भने यो विवाद चाहिँ कुनै समाधान गर्न नसक्ने तहमा छैन। हाम्रो अध्यक्षहरूले, दुईजना अध्यक्षले समाधान गर्न नसक्ने तहमा यो जेलिएको छैन। अलि बढी चाहिँ यो सार्वजनिक मिडिया कन्जम्सनका हिसाबले बढी यसको ह्याभोक सिर्जना गरिएको छ।
यहाँसँग मेरो अन्तिम जिज्ञासा, मैले त्यो कार्यक्रमको सुरुमा नै यो कार्यक्रमलाई ओपनिङ गर्दाखेरि मैले भनेको थिएँ कि सरकारका प्रति नेकपाका नेताको जो हेराइ यति बेला कस्तो रहेछ भनेर तपाईँसँग केही महिना अगाडि कुराकानी गर्दाखेरि सरकारको त्यो शैली, काम गर्ने जुन तौर तरिका छ, सरकारले जे गरिरहेछ तपाईँ सन्तुष्ट हुनुहुन्न थियो। आजको दिनमा आइपुग्दा सन्तुष्ट हुनुहुन्छ?
यसमा कतिपय मभन्दा पनि आलोचक साथीहरूले प्रधानमन्त्रीले कार्यशैली चेन्ज गर्नुभयो, भेटघाटहरू सघन बनाउनु भयो, 5-6 वर्षदेखि नभेटेका नेताहरूलाई पनि भेट्न थाल्नुभयो। पहिला खुमलटारमा मात्रै हुन्थे साबिक समूहका बैठक, अहिले बालुवाटारमा पनि हुन थाले भन्नुभयो। नीति कार्यक्रम आयो पारित भयो, बजेट आयो पारित भयो। अब मन्त्रीहरूले गृह कार्य नगरेका कारणले भनेर विधेयकहरूका सन्दर्भमा ती आलोचना अहिले पनि जारी छन्। एउटा कोर्समा सरकार अघि बढ्दैछ। कतिपय कुराहरू म्यानेज गर्न सकिने कुराहरूमा पनि म्यानेज गर्ने काम नभएका कारणले समस्याहरू छन्, तर ती चिजहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम हुँदैछ भन्ने कुरामा हिजो
पहिलाको जति असन्तुष्टि यति बेला छैन तपाईँसँग होइन, जस्तो तपाईँको सोधेको छैन होइन, यति बेला पहिलाको जति असन्तुष्टि,
मेरो मात्र होइन, धेरैको छैन अहिले। त्यति असन्तुष्टिको अवस्था चाहिँ घट्दो छ।
तर सन्तुष्ट रहन सकिने अवस्था नै छैन होला।
यहाँनिर आइपुग्दा म स्पष्ट गर्न चाहन्छु, सरकारले अझ धेरै गर्न सक्थ्यो, तर शिर निहुरिने गरी काम बिगारिहालेको छैन। यसलाई एकताबद्ध पहलले, सामर्थ्यले, यो व्यक्तिगत होइन, पार्टीको सरकार, नेपाल कम्युनिस्ट पार्टीको सरकार हो भन्ने अनुभूति हरेक नेता कार्यकर्ताले पनि गर्ने गरी सरकार अगाडि बढ्नुपर्छ। प्रधानमन्त्री मन्त्रीहरूका क्रियाकलाप त्यस ढङ्गले अगाडि बढ्नुपर्छ, गृहकार्य त्यस ढङ्गले अघि बढ्नुपर्छ। हेला होचोको फिलिङ हुन हुन्न, त्यो कुरामा चाहिँ अझै सुधार्दै जानुपर्छ।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
धन्यवाद रोहितजी।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापासँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।